हेलो सबैजना नमस्कार है, नमस्कार। म आज फेरि यता रोमानियाको राजधानी यो बुकारेस्ट सिटी भन्ने ठाउँबाट फेरि यो एउटा भिडियो बनाउँदैछु होइन कि। तपाईँहरूलाई कस्तो लाग्छ? म त यता अहिले घुम्न आएको छु, यता घुम्ने ठाउँमा। यता आजभोलि अब वैशाख महिना लाग्यो, त्यहाँबाट वैशाख महिना त लास्टै भयो सरकार भन्ने पनि घाम हुन्छ वैशाख जेठतिर। त्यही पनि यसो शीतल हुन्छ कि भनेर रुखा जरातिर आज यहाँ हरियो हुन लाग्यो रुख पनि। यहाँ यतातिर कस्तो हरियो छ हेर्दौ, यहाँ यस्तो हरियो भएको छ यहाँ रुखहरू। यसो रुखा छारतिर छायाला बस्न आज, छायाला बस्न म त यहाँ। यहाँ यस्तो छ बाहिर होइन। म चाहिँ यता रुखा छारतिर बस्दै बसिरहेको छु। के गर्ने अब यस्तै छ नि के। के काम नै छुट्टी दिन्छ आजभोलि, छुट्टी कामै हुँदै हुँदैन छुट्टीको बेला। अब के गर्ने, कहिले घुमफिर गर्न आइन्छ, कहिले कोठाभित्रै सुत्या सुत्यै होइन्छ दिनैभरि। घन्टी बजा जस्तो गर्छ गाडी पनि। म त के को घन्टी घोडा घन्टी चाहिँ भने म त के बज्यो भन्ने थाहा थिएन नि क्या। म त अहिले एक्लै छु, एक्लै कोही नै फेरि हाते पनि कोही हुँदैन मेरो त। म त एक्लै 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 डुलेर आउँछु। होइन म घुम्न आउँ अब उतातिर जानु पऱ्यो घुम्न, अब कता कता हुन्छ नि क्या। यहाँ यही त्यही त हो यहाँको ठाउँ होइन क्या, छुट्टै होला थाहा होला तिमीहरूलाई होइन क्या। यहाँको त्यसो केही छैन, हाम्रो गाउँघरभन्दा पनि खतम छ भन्ने हो भने खास ठाउँ होइन। मलाई त राम्रो लाग्दैन अब होइन, तिमीहरूलाई चाहिँ फेरि कस्तो लाग्छ मलाई थाहा छैन। मलाई त एउटै ठिक लाग्दैन फेरि। यो देख्दाखेरि ठाउँ त राम्रो त राम्रै देखिन्छ है। फेरि यो क्यारिफोर भन्ने मार्केट छ एउटा, यहाँ अहिले अन्त भन्दा पनि अलि सस्तो सस्तो पाउँछ कि सामान, माल सामानहरू। त्यही पनि यसो घुम्दै घुम्दै यो ठाउँ है। अनि उता मार्केटतिर जान्छु भने आएको छु म होइन कि। यहाँ यो यतिर सबै कुराहरू म जानकारी गराउँछु कि तपाईँहरूलाई होइन, राम्रोसँग हेर्नु होला। यहाँ आजको मेरो यताको हुन्छ भला आज त फेरि है। यताको भ्लग बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै म कहाँसम्म पुग्ने हो होइन कि, मलाई केही थाहा नै। यहाँ गाडी आएको आएको गर्छ, म बाटो साइड काट्ने भने अब गएँ म पल्लोपट्टि, अब पल्लोपट्टि गएँ नि क्या। अब यहाँबाट एउटा यतातिर कता कतातिर छ बाटो, यता कता यहाँ पार्क हो यो, पार्किङ गाडीहरू पार्किङ गर्ने ठाउँ यो। यस्तै छ यहाँको ठाउँ होइन क्या। अब चैत वैशाख लागेको, अब धुप हुने महिना आएको लाग्यो, धुप घामले एउटै उयो डराउँछ यहाँ त होइन क्या। आजभोलि यहाँ हेर्दा यहाँ घाम लागेन एउटै, म केही देखिनँ, मलाई केही चिनिनँ होइन क्या। यस्तो छ। यसो भ्लग बनाउँदा बनाउँदै जाउँ भन्दा भन्दै आएको छु म। कता हो कता हो एक्लै डुल्याएको छु डुल्याएको छु है, भौतारिरहेको छु भौतारिरहेको छु। कोही हाते पनि नै, कोही दाइ भाइ पनि नै गाउँतिर होइन क्या, म एक्लै भौतारिन्छु क्या। यस्तो छ यहाँ अघिटी, यो अघिटी यस्तै देखिन्छ होइन। त देख्दाखेरि त ठिक ठिकै लाग्छ ठाउँ लाग्नु त। यहाँ मान्छे काम गरिरहेको छन् यतातिर, यहाँ एउटा यो कुहिरेले काम गरिरहेको छ यहाँ। अब यस्तो छ होइन कि। म अहिले भित्र मार्केटभित्र जान लाग्छु होइन कि, त्यो मार्केटभित्र अहिले देखाउँला म कस्तो हुन छ। घामले मारेल्यो, पसिना धारा छुट्यो, पसिना धारा, लास्टै घाम भएको छ आजभोलि। चिसो समयमा फेरि यस्तो यस्तो lock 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 कमाउँछ होइन यो चिसोले। अनि फेरि यो गर्मी सिजनमा फेरि उयो डराउँछ, घामले डराउँछ। यहाँ यस्तो छ ठाउँ त होइन, देख्दा ठिक ठिकै लाग्छ है, देख्नु त ठाउँ चाहिँ ठिक ठिकै लाग्छ। अब तिमीहरूलाई चाहिँ कस्तो लाग्छ? अब यता गाडीहरू पार्किङ गर्ने ठाउँ, यता पार्किङमा आएको छु म होइन। यहाँ एउटै पुरै गाडी मात्रै छैन होइन, ठुलो गाडी पाइँदैन यहाँ त सानो गाडी मात्रै हुन्, यिनी हुन् यहाँका गाडीहरू। यहाँका गाडीहरू भने पनि बस भने पनि यिनी हुन्। यो क्यारिफोर देखाएको छ नि, यो क्यारिफोर मार्केटको यो बोर्ड हो क्या, यस्तो देखिरहेको छ होइन, बोर्ड देखाइरहेको छ क्यारिफोर। यो पछाडि यस्तो छ ठाउँ त होइन। म यहाँ एउटा यो क्यारिफोर मार्केट भन्ने हो, यहाँभित्र जान लाग्छु अहिले होइन। त्यहाँभित्र के के हुन्छ म त देखाउँछु तपाईँहरूलाई है। म अहिले बाहिर रोटोतिर छु कि, म रोटोबाट भित्र जान लाग्छु। अब यस्तो गर्दै यस्तै गर्दै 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 है, देख्नु त ठाउँ राम्रै देखिन्छ। के गर्ने, जति स्वर्ग जस्तो ठाउँ देख्यो भने आफ्नै जन्मभूमि जस्तो प्यारो यहाँ के हुनुहुन्छ नि क्या। मैले सबै कुरा भोगिसकेको छु। अब तपाईँहरू पनि अब यतातिर हुनुहुन्छ भने थाहा होला अब होइन, विदेशतिर पीडा कस्तो हुन्छ भन्ने कुराहरू। त्यही भएर मैले त यहाँ सबै कुराहरू भोगिसकेको छु। नभोगे अब साथीहरू अब आएपछि थाहा पाउँथेँ मलाई होइन, विदेशको पीडाहरू कस्तो हुन्छ, कस्तो ठाउँ हुन्छ भन्ने कुराहरू होइन क्या। ल म यहाँ भित्र भएन यहाँ म चाहिँ मार्केटभित्र पसेँ होइन क्या। यहाँ ठुलो छ यो मार्केट त, यहाँ पाउनु त सबै सामानहरू पाउँछ। अब यहाँभित्र पसेको म होइन क्या। ए यस्तो दामी दामी फुलहरू राखेको छ है, ए यस्तो दामी फुलहरू यहाँ मैले यता देखाउँछु। यहाँ यस्तो छ ठाउँ त, ठाउँ मात्रै भयो नि यहाँ मन लाग्दैन अब बहिनी मनलाई मनै लाग्दैन यहाँ त। यस्तो छ ठाउँ, देख्दामा त रमाइलो देखिन्छ होइन देखिन त, तर के गर्ने मनले मान्दैन यहाँ बहिनी, के गर्ने बाध्यताले गर्दाखेरि बहिनी परेको छ नि क्या। नत्र त अब जन्मे ठाउँ बराबर अरू केही राम्रो हुँदैन, रमाइलो हुँदैन। मलाई यो त अनुभव गरेको कुराहरू, भोगेको कुराहरू हो होइन। ठुलो छ मार्केट त, ठुलो पुरै दामी दामी छ भित्र त है। है मित्र, म चाहिँ यो मार्केटभित्र आएको छु होइन, यसो चस्मा लगाएर चाहिँ कस्तो देखिँदो रहेछ भनेर गरेको त है। म अब यो लिफ्टबाट तलतिर जाँदैछु होइन, यहाँ लिफ्ट सरर जान्छ नि आफै, यहाँ चल्छ आफै। यो हाम्रो गाउँघरतिर यस्तो कहाँ पाइने यस्तो। म त अहिले माथि लिफ्टबाट माथि चढेँ, ऊ माथिबाट तल ऊ तल जान लागिसकेको छु। यो क्यारिफोर मार्केटभित्र हो क्या, यहाँ यस्तो छ रमाइलो होइन। त्यही भएन म यहाँलाई कोही नै यहाँ विभिन्न किसिमका सामानहरू त पाउँछन्, पाउनु त सामानहरू हेर्न आउँ म चाहिँ यता। ल्यापटपहरू, मोबाइलहरू, त्यसै गरी क्यामेराहरू पाउँछ क्या यहाँ। त्यही भएर अलि कसैलाई चाहियो भने भन्नु है, झन् यो भिडियो हेरेन भन्नु, भिडियो पुरै हेर्नु। कोही यतातिर छ भनेपछि चाहियो भने क्यामेरा कतातिर पाउँछ भनेर मलाई चाहिँ जानकारी गराउनु। यहाँ जस्तो पनि क्यामेरा पाउँछ, पैसा हुनु पऱ्यो, पैसा सामान त कस्तो पाउने कस्तो किन्ने भन्ने कुराहरू हुन्छ यहाँ होइन। धेरै सामानहरू पाउँछ। अब यहाँबाट म थोरै बाहिर जान लाग्छु है, थोरै बाहिर। ए बाहिरतिर जान लागि म त यहाँ माथिबाट बाहिरतिर यसरी गइरहेको छु। यस्तो छ यहाँभित्रको दृश्य। KFC भनेर लेखाएको छ त्यहाँ। ए मान्छेहरू कति छन् कति छन् यहाँभित्र है। जता जाऊ मान्छे मान्छे छन्। कोही अब खाजा खाने, नास्ता खाजा नास्ता गर्ने, कोही सामानहरू किन्ने, सबै प्रकारका यहाँ सामानहरू पाउँछ होइन। मान्छेहरू कति हुन् कति हुन्। अब यहाँ सामानहरू यहाँभित्रतिर पाउँछ। सामान त अब के सामान चाहियो सब सामानहरू पाउँछ क्या यहाँभित्र। चाहियो भने कोही आउनु है, जानु कोही आउनु त्यहाँ यो त नजिकै छ भनेपछि होइन क्या। यो रोमानियाको यो राजधानी यो बुखारेस्टको के अरे यो के भन्छ के क्यारिफोर मार्केट हो यो, क्यारिफोर मार्केट हो नि क्या। यहाँ आएर मजाले चाहिँ अब सामानहरू हेरफेर गर्न सकिन्छ, आफूलाई चाहियो भने किन्न सकिन्छ होइन। रमाइलै छ ठाउँ त, रमाइलै छ ठाउँ। अब कस्तो लाग्छ होइन, मलाई चाहिँ ठिक लाग्छ है। यस्तो छ यहाँको। ल अब यहाँ यस्तो। हेलो हेलो सबैजना नमस्कार है, म भुवन शाही हजुरको माझमा फेरि पनि आज एउटा नयाँ भ्लग लिएर उपस्थित हुने जमर्को गरिरहेको छु। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नुहोला भन्न चाहन्छु। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हजुरको मोबाइलमा आउनको लागि पक्कै पनि छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। आज हजुरको माझ म यता क्यारिफोर मार्केट भन्ने एउटा मार्केटको इनसाइडबाट चाहिँ यो भिडियो मार्फत यहाँको बारेमा केही कुराहरू जानकारी गराउँदैछु मित्रहरू। पक्कै पनि हजुरहरू चाहिँ यो रोमानियाको राजधानी बुखारेस्ट सिटीको सेक्टर नम्बर 1 मा पर्ने क्यारिफोर मार्केटको आसपासमा हुनुहुन्छ भने पक्कै पनि अन्य मार्केटभन्दा पनि यो मार्केटमा सामानहरू धेरै सस्तो हुन्छ। त्यो भएको कारणले मान्छेहरू धेरै आउनुहुन्छ यहाँ चाहिँ। हजुर चाहिँ देखिरहनु भएको छ, यहाँ चाहिँ एकदमै रमाइलो हुन्छ। यहाँ विभिन्न किसिमका सामानहरू आफूलाई आवश्यक पर्ने सामानहरू पाउँछ यहाँ चाहिँ है। यदि तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। आफूलाई आवश्यक परेको खण्डमा विभिन्न किसिमका आफूलाई आवश्यक पर्ने सरसामानहरू लिन सक्नुहुन्छ। अन्य मार्केटभन्दा पनि सस्तो छ है मित्रहरू। मैले चाहिँ यसरी चाहिँ भ्लग बनाउँदैछु, हेर्न सक्नुहुन्छ। यो यहाँको चाहिँ यो चाहिँ पछाडिबाट हेर्न सक्नुहुन्छ यसरी। म चाहिँ यता हजुरकोमा चाहिँ एउटा भिडियो मार्फत यहाँको चाहिँ यो मोबाइल त्यसै गरी ल्यापटप र क्यामेरा सम्बन्धी केही कुराहरू जानकारी गराउने आजको भ्लगमा चाहिँ हजुरहरूलाई चाहिँ प्रस्तुत गर्ने भन्ने सोचमा चाहिँ उता गइरहेको छु है। हजुरले चाहिँ हेर्न सक्नुहुन्छ, म त्यो ठाउँमा गएर चाहिँ हजुरलाई चाहिँ यहाँको चाहिँ क्यामेराहरूको प्राइस कति पर्छ, त्यसै गरी कुन मोडेलको, कुन ब्रान्डेडको, कुन ब्रान्डको ल्यापटपहरूलाई कति पर्छ, मोबाइलहरू कति पर्छ भन्ने कुराहरू चाहिँ मैले आजको यो भ्लग मार्फत चाहिँ हजुरलाई चाहिँ जानकारी गराउँछु। पक्कै पनि भिडियो स्किप नगरेर हेर्नुहोला। तपाईँले हेर्न सक्नुहुन्छ। पक्कै पनि म चाहिँ त्यहाँ जाँदैछु अब है, म गइरहेको छु त्यहाँ तपाईँहरूलाई चाहिँ देखाउनको लागि।